हेलो, के छ हौ साथीहरू? All good. So I'm doing के गर्दैछु भन्दाखेरि म I'm doing this thing. Can you see? Look at that, look at that, bro, look at that. I'm recording myself, होइन? त्यो बक्सले छोडौँ अहिलेलाई है। सो मैले चाहिँ यो भिडियो चाहिँ the purpose of making this video चाहिँ के भन्दाखेरि सिसी क्लाउड कम्प्युटिङको chapter 1, I just finish cloud कम्प्युटिङको chapter 1 and I just want to give you an overview how chapter 1 looks like होइन। अनि कसरी चाहिँ हो एक्जामको बेलामा यही हेर्दा हुन्छ होइन। I studied it, everything चाहिँ मैले पढिसकेँ होइन। सो पानी खाइदिनु होइन, 2 लिटर पानी खानुपर्छ, त्यो भएर। प्रोफेसनल इन्ट्रोडक्टरी के अरे, ओके त्यो कुरा होइन। क्लाउड कम्प्युटिङ भनेको के रहेछ त सुरुमा भन्ने कुरा गरौँ है त। क्लाउड कम्प्युटिङ भनेको आफ्नै कम्प्युटर वा सर्भरमा सबै कुरा नराखिकन इन्टरनेटको माध्यमबाट अरूको सर्भरमा डेटा राख्ने, एप्लिकेसन चलाउने सेवा हो। अब यता के भनेको छ भन्दाखेरि cloud computing is a way to use computing service होइन। कम्प्युटिङ सर्भिसहरू स्टोरेज, डाटाबेस अनि सफ्टवेयरहरू चाहिँ इन्टरनेटको माध्यमबाट चलाउने हो कि क्लाउड कम्प्युटिङ भनेको चाहिँ। अब instead of keeping files or running programs on your own local office server, हामीले चाहिँ रिमोटली चलाउनु हुन्छ। अब यहाँ यो टर्म क्लाउडको मिनिङ चाहिँ के हो भन्दाखेरि इन्टरनेट हो। क्लाउड कम्प्युटिङमा क्लाउड भन्नाले इन्टरनेटलाई जनाउँछ, जसमा हार्डवेयर, नेटवर्क, के अरे स्टोरेज र अन्य सुविधाहरू एक सेटको रूपमा प्रदान गरिन्छ, जसले कम्प्युटिङलाई सेवाको रूपमा उपलब्ध गराउँछ। ओके, इन्टरनेट हो क्लाउड भनेको चाहिँ। अनि जसमा चाहिँ के के प्रोभाइड हुन्छ भन्ने कुरा भइहाल्यो, के अरे हार्डवेयर, नेटवर्क, स्टोरेज र अनि त्यसमा चार सक्यौ। अनि अर्को कुरा के रहेछ भन्दाखेरि यहाँ 1991मा फर्स्ट कुरा चाहिँ यो क्लाउड कम्प्युटिङको इन्ट्रोडक्टरी चाहिँ सेल्स फोर्सले गराएर के गरेछ त भन्दाखेरि यसले 1999मा उसले चाहिँ बिजनेसेस के अरे बिजनेसेस एप्लिकेसन्सहरू चाहिँ एप्लिकेसनद्वारा होइन, बिजनेस एप्लिकेसन्सहरू चाहिँ वेबसाइटद्वारा प्रोभाइड गर्न सुरु गरेछ 1999मा सेल्स फोर्सले। अनि 2000 सर्भिसेस एकछिन है, यो स्विच गर्छु यार, ट्यापै गरेछ अनि फेरि म 2002मा एडब्लुएसले लन्च गर्यो के अरे प्रोभाइडिङ स्टोरेज र कम्प्युटिङ ओभर the वेबको द्वारा स्टोरेज र कम्प्युटिङ प्रोभाइड गर्ने गरी एडब्लुएसले 2002मा प्रोभाइड गर्यो। अनि 2006मा एमाजोनले फेरि के गर्यो, EC2 provide गर्यो। यसमा चाहिँ बिजनेसेसहरूले रेन्ट गरेर भर्चुअल कम्प्युटर्सहरू रेन्ट गरेर आफ्नो एप्सहरू, आफ्नो वेब्सहरू चलाउन मिल्थ्यो। एप्सै होला किनभने वेब्स त यतिकै चलिहाल्छ नि होइन। उनीहरूले प्रोभाइड गर्दा एप्लिकेसन आफ्नो आफ्नो कामहरू उनीहरूले यहाँबाट निकाल्न सक्यो होइन। 2009देखि अहिलेसम्म चाहिँ के गरिरहेको छ भन्दाखेरि गुगल एप्सहरूले चाहिँ भर्चुअलाइजेसनको टेक्निकद्वारा क्लाउड कम्प्युटिङलाई मजाले चलाइरहेको छन् होइन। Google Apps arrived and virtualization technology became mature, allowing cloud computing to grow into what it is today. Okay त अब के क्यारेक्टरिस्टिक के के हुन्छ भन्दाखेरि अन डिमान्ड हुन्छ कि cloud computing is on demand भनेपछि आफूलाई जति मन लाग्यो त्यति मात्रै उ त्यो गर्न मिल्ने, चलाउन मिल्ने। जस्तै मलाई अब स्केल गर्न मन छ भने मेरो स्टोरेज होइन, मेरो क्यापेसिटी पावरिङ के अरे processing capacity of my system मलाई स्केल अप गर्न मिल्छ भने मन छ भने त्यो पनि मैले गर्न सकेँ, अन डिमान्ड भयो त्यो भनेको होइन। नेटवर्क एक्सेस हुन्छ, network access you can access cloud services from anywhere using any device with an internet connection. त्यो त इन्टरनेट कनेक्सन चाहिने भयो भने पैसा पनि त्यति नै तिर्नुपर्छ, as much as we use होइन, पैसा पनि हामीले त्यति नै तिर्नुपर्छ। मैले भर्खर रियलाइज गरेँ यो आवाज रेकर्ड गर्दाखेरि त मेरो भोइस त लडबडेको आउँछ। So I speak a bit slower है त। अनि पे पर युज, जति हामीले पे गर्यो के अरे हामीले जति युज गर्यो त्यही अनुसार मात्रै पे गर्नुपर्छ। स्केलेबिलिटी भनेको हामीले टेक्निकल रिक्वायरमेन्ट्सहरू बढाउन घटाउन सक्छौँ as per our need. Okay, अनि त्यसपछि टाइप्स अफ क्लाउड भनेको चाहिँ चार प्रकार हुन्छ, चार प्रकारको, चार होइन। अनि यो चाहिँ डिप्लोइमेन्ट मोडल्स पनि हो। डिप्लोइमेन्ट मोडल्सको कुरा चाहिँ will understand अहिले पछि होइन, किनभने च्याप्टर 2मा सिनेट है, च्याप्टर 2मा डिप्लोइमेन्ट मोडल भन्ने कुरा छ। त्यतिखेर नि हामीले डिस्कस त गरौँला त्यो नि, अहिले पनि भनौँ न। The method used to access the types of services provided by cloud computing. The method used to access the types of services provided by cloud computing भनेको चाहिँ हो डिप्लोइमेन्ट मोडल्स, अब के चाहिँ टाइप्स अफ क्लाउड होइन। अनि के के हुन्छ त भन्दाखेरि चार प्रकारको हुन्छ, पब्लिक क्लाउड, प्राइभेट, हाइब्रिड र कम्युनिटी होइन। पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोभाइडरले ओन गर्छ, जस्तै एडब्लुएस र गुगल त हो मेन डनहरू होइन, and shared by many companies. धेरै कम्पनीजहरूले त्यही प्रोभाइडेड सर्भिसलाई चाहिँ उ त्यो गर्छ, सेयर गर्छ। यो कस्ट इफेक्टिभ त हुन्छ, तर डाटाको लागि it may not be the ideal decision है त। अनि प्राइभेट क्लाउड भनेको चाहिँ युज एक्सटेन्सिभली, के अरे एक्सक्लुसिभली बाई वान कम्पनी, एउटा कम्पनीले युज गर्छ मेनली। अनि it offers security धेरै हुन्छ, सेक्युरिटी धेरै हुन्छ, अनि कस्ट पनि धेरै लाग्ने भइहाल्यो त्यसपछि होइन। अनि कन्ट्रोल पनि धेरै हुन्छ, तर के अरे टेक्निकल एक्सपर्टिज धेरै चाहिन्छ म्यानेज गर्नको लागि। हाइब्रिडमा चाहिँ कम्पनी have दुइटै अप्सन्स क्या, लाइक होइन, यहाँ you know त्यही हो कुराकानी है त। दुइटै अप्सन्स हुन्छ, त्यो पनि गर्नु मिल्यो, त्यो पनि गर्नु मिल्यो भनेपछि फ्लेक्सिबिलिटी धेरै हुनुभयो। कम्युनिटी भनेपछि चाहिँ share by organization with common goals like government agencies or health care providers organization, एउटै के अरे उ त्यो चाहिँ क्लाउड चाहिँ धेरै कम्पनीले चलाउनु मिल्छ। के रहेछ त डिप्लोइमेन्ट मोडल भनेर फेरि भनौँ होइन, the method used to access the by के अरे CC cloud computing, the method used to access the types of services provided by cloud computing. अनि त्यसपछि अर्को कुरा गरौँ हामी क्लाउड सर्भिस मोडल।
यसो भन्नु है, है त्यतिखेर छेसको मऱ्यो, छेसको is dead bro, my Chesco died. Hello, peace peace, connect भएन भने भयो, कनेक्ट भयो।
अघि थिएन भने के आउँथ्यो। क्लाउड सर्भिस मोडल्स भनेपछि यसको डेफिनेसन फेरि एकचोटि, method used to access the types of services, methods जस्तै यहाँ इक्जाम्पल थियो क्या एउटा, रोक्नु है, रोक्नुहोस् है हजुर, रोक्नुहोस् ल। There are deployment model, okay, deployment model explains the type of access of service models. Okay, deployment model explains the types of access of service model भनेको जस्तै एउटा के अरे IaaS, infrastructure as a service, public deployment model use गर्छ भने त्यो पब्लिक डिप्लोइमेन्ट मोडल युज गर्न सक्छ। त्यो चाहिँ कस्तो हुन्छ, जिमेल र गुगल डक्स, गुगल डक्स पब्लिक पनि हो होइन। Infrastructure as a service, infrastructure as a सर्भिसको कुरा हो त। इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा के हुन्छ भन्दाखेरि अनि यो अलि भएन, ठिक भएन, यसमा आफूले डेभलप आइएसएस होइन, यो एसएएसएस, I'm sorry, मैले एसएएस भन्नुपर्ने, एसएएस थियो त्यहाँ कपीमा पनि, मैले आइएएस भनेको छु। अनि इक्जाम्पल हेर्दाखेरि मिलेन। गुगलको गुगल डक्स भनेको एउटा फुल उ त्यो हो नि त, पुरै सफ्टवेयर हो होइन। ल पहिला सुरु यसको कुरा गरौँ है त, गुगल के अरे क्लाउड सर्भिस मोडल्सको। आइएएसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीहरूले, हाम्रो प्रोभाइडरहरूले हामीलाई प्रोभाइड चाहिँ के गर्छन् भन्दाखेरि स्टोरेज र सर्भिस के अरे सर्भर्स चाहिँ उनीहरूले प्रोभाइड गर्छन्। हामीले आफ्नो एप पनि आफै बनाउनु पर्यो, अपरेटिङ सिस्टम पनि आफै हुनु पर्यो। अनि पिएसएस चाहिँ प्रोग्रामर्सहरूको लागि हुन्छ होइन। यसमा चाहिँ के हुनुपर्छ, डेभलपर्स प्रोग्रामर्सहरूको लागि। यसमा हामीले एप चाहिँ आफैले बनाउनु पर्यो without worrying about the underlying hardware. Hardware छोडेर, सर्भर, स्टोरेज, ओएसहरू यस्तो छोडेर एप चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। एसएएसएस चाहिँ के हो भन्दाखेरि I show you an image है त, के अरे आइएएस एसएएस इमेजमा सर्च गरौँ न, ला यो सर्च हुन्छ कि हुँदैन यार, के अरे देखाउँदै देखाउँदैन। सफ्टवेयर एज अ सर्भिसमा चाहिँ सबै चिज हामीले नै पाउँछौँ होइन। अनि यसमा चाहिँ एप्लिकेसन हामीले बनाउनु पर्यो, डाटा हामीले बनाउनु पर्यो, अनि रन टाइम, यो सबै अरू चाहिँ जुन छ होइन, स्टोरेज, Networking, server, virtualization, OS, middleware यिनीहरूले चाहिँ उता कम्पनीले नै प्रोभाइड गर्ने। अनि इन्फ्रास्ट्रक्चरमा चाहिँ मेनी मेनी चिज हामीले नै गर्नुपर्ने हुन्छ। Application, data, run time, middleware, OS सबै आफैले गर्नुपर्ने रहेछ होइन। ओके, अनि त्यसपछि पिएसको पनि भइहाल्यो, एसएसएसको भइहाल्यो होइन। त्यसपछि प्रोज एन्ड कन्सको कुरा गरौँ। बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटिङ पावर धेरै हुन्छ, रिलायबिलिटी धेरै हुन्छ, हामीले मेन्टेन गर्ने चिन्ता ल्याउनु पर्दैन र एक्सेस जहाँबाट पनि गर्न मिल्छ क्लाउड कम्प्युटिङको है। यो चाहिँ के अरे प्रोज एन्ड कन्सको कुरा गरेको छु। अनि कन्स चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेट कनेक्सन चाहिँ कन्सटेन्टली चाहिरहन्छ होइन। अनि प्रोभाइडर्सहरू स्विच गर्न गाह्रो हुन्छ। जस्तै म यदि क्लाउड एडब्लुएसको लिइरहेको छु तर मलाई स्विच गर्न गुगलकोमा मन छ भने it's pretty hard भन्ने कुरा गरिरहेको थिएँ होइन। अनि पोटेन्सियल सेक्युरिटी कन्सर्न्स हुने नै भयो झन् यदि if we are using deployment model, एउटा डिप्लोइमेन्टमा हामी पब्लिक युज गरिरहेको छौँ भने हाम्रो अर्गनाइजेसनलाई सेक्युरिटी कन्सर्न्सहरू आउन सक्छ। अनि के केमा युज हुन्छ भन्दाखेरि आर्ट एन्ड डिजाइनमा, क्रिएटिङ इमेज एन्ड कार्ड्स रे, एडोब क्रिएटिभ क्लाउड भइहाल्यो। बिजनेस भनेपछि tools for communication and payment. Okay, PayPal एउटा लिउँ भने स्ल्याक भनेर थाहा छैन मलाई। अनि एजुकेसनको लागि virtual classrooms and easy access for students. While I'm reading it to you होइन, एउटा कोट सुनाइहालौँ न। Doing nothing is better than doing something useless. Okay, keep that in mind है। यो मैले नै भने हो, मतलब I heard, सायद हमजाले भने होइन यही कुरा, I adapt. अनि कति भ्याइयो त्यो डायरीको? यो अफ टपिक थियो होइन, यसलाई छोडौँ। अनि cloud adaptation. Cloud adaptation is the process of a person or business moving their data and work from physical on-premise computer to the cloud. Okay, क्लाउडमा shift हुने हो रे होइन। अब क्लाउडको यसको क्लाउड सर्भिसेसको रिक्वायरमेन्ट चाहिँ के के हुन्छ भन्दाखेरि एउटा हार्डवेयर र सफ्टवेयरको मिक्स हुनुपर्छ होइन। एउटा क्लाउड सर्भिसलाई रन गर्न, राम्रोसित क्लाउड सर्भिस रन गर्न हामीलाई के के चाहिन्छ भन्ने कुरा गरेको हो यता होइन। अनि एकछिन एकछिन अनि कहाँ गयो? अनि भर्चुअल IT हामीलाई this requirement allows the company to use remote server as if they were part of their own local office है त। अनि स्केलेबिलिटी फर डिमान्ड, स्केलेबिलिटी पनि राम्रोसित हुन सक्नुपर्छ एउटा कम्पनीमा होइन, मतलब के अरे क्लाउड सर्भिसमा। अनि is of management, म्यानेजमेन्टको लागि इज हुनुपर्छ। Key requirement for customers is that the cloud provider handles the management burden, so the user don't have to worry about technical upkeep. Technical चिजहरूको बारेमा चाहिँ युजरलाई दुःख नदिनु is our main concern है त। के अरे if we are a cloud service provider हो भने is of management चाहिँ हाम्रो जिम्मेवारी हो है त। अनि क्लाउडमा डाइनामिक इन्फ्रास्ट्रक्चरको कुरा गरौँ भने एउटा क्लाउड चाहिँ डाइनामिक हुनुपर्छ क्या। Dynamic means something that can change quickly. Cloud computing, this refers to how the system automatically adjust to your needs. On demand एक्सेसमा होइन, organization can use without needing to buy or maintain, okay, their own physical. अर्गनाइजेसनमा scalability need हुन्छ नि त। अनि अन डिमान्ड उनीहरूको डिमान्ड अनुसार हामीले बढाउनुपर्छ। अनि क्लाउड कम्प्युटिङ डाइनामिक हुनु पऱ्यो त्यसको लागि होइन। Quick allocation, resources can be allocated, resources can be turned on, scaled or deallocated, turned off very easily based on what the application needs at that moment. Okay, quick allocation हुनुपर्छ होइन, किनभने हुन्छ भनौँ न, किनभने डाइनामिक इन्फ्रास्ट्रक्चर युज गर्छ क्लाउडले। अनि भर्चुअलाइजेसन भन्ने कुरा थाहा छ। भर्चुअलाइजेसनको हामीले अर्कोमा डिस्कस गर्दै थियौँ previously. Is a technique without which होइन छोडौँ, without which we cannot imagine CC भनेर थियो। अनि it is a process of creating virtual version of something like storage, network resources etcetera. यो भर्चुअलाइजेसनको कुरा फेरि पनि आउँछ च्याप्टर टूतिर होइन। अनि बिजनेस फोकस भनेपछि because the infrastructure is dynamic and managed by someone else, businesses can focus on their actual work instead of fixing servers. Okay, summary of बेनिफिट स्केलेबिलिटी। ल ल ल ल ल ल, बेनिफिट पढेको त्यही ठिक। ल, यसको यति नै छ साथीहरू, होइन? That's it for today. अहिले च्याप्टर 2 पढेपछि अर्को भिडियोमा भेटौँला। ठिक।